धुलीखेल, चाबेल, गौशाला केही भन्नु पर्दैन। नमस्कार साथीहरू, आज चाहिँ म यहाँको चाहिँ बस कतिको चाहिँ कस्तो छ, बसको सुविधा भनेर चाहिँ देखाउन खोजिरहेको छु। ल अब यहाँ देख्नुहुन्छ transit centre, Seaway transit centre भन्छ। अब यहाँ चाहिँ बसहरू विभिन्न ठाउँमा जाने ठाउँ पाउँछ र कुन बस कति नम्बरको बस कहाँ जान्छ भनेर चाहिँ यहाँ म्याप देखेको छ। यो सूचना सेन्टर हो। अब यहाँ देख्नुहुन्छ। अनि तपाईँको चाहिँ destination Everett station, Everett station, Everett Mallway, अनि रुट नम्बर ए 3 8 12 यी यसरी चाहिँ। अनि यहाँ चाहिँ लिन्डवुड सिटी सेन्टर कहाँ कहाँ जान्छ, कुन कुन बस कहाँ कहाँ जान्छ भनेर यहीँ सूचना हेर्न पाइन्छ। पहिला आएर यहाँ सूचना हेर्ने हो, अनि बसहरू त्यसरी आएको हुन्छ। अब तपाईँहरूलाई त्यो पनि देखाउँछु। बस, अब बस रुङ्ने ठाउँ हो त्यो, बस कुर्ने ठाउँ। मान्छेहरू आएर अनि त्यो हेरेर कुन कहाँ जाने हो, कति नम्बरको बस लिने हो। अब त्यो नम्बरको बस चाहिँ फेरि यहाँ स्टेसन नम्बर हुन्छ तपाईँको चाहिँ 103 नम्बरको बस त्यो नम्बर 1 मा आउने रहेछ। त्यहाँ देखाउँदैछ, सोधिरहेछ। औ त्यहाँ अर्को छ यी बसहरू यसरी। यहाँ फेरि अरू गाडीहरू छिर्न पाउँदैन, प्राइभेट गाडीहरू। यो चाहिँ सरकारबाट सञ्चालित हो। र यहाँको चाहिँ तपाईँहरूलाई अलिकति के भनौँ भने यो चाहिँ एकचोटि चढेको 250, हामी $2.50 लाग्छ यङलाई। बुढाबुढीलाई चाहिँ $1.25 लाग्छ र बच्चाहरू फ्री हो, बच्चाहरू फ्री हो। र यहाँ यसलाई कम्युनिटी ट्रान्जिट भन्छ र नम्बर 1 मा। अनि तपाईँको यहाँ चाहिँ कति कति टाइममा आउँछ यो बस भनेर यहाँ हेर्न सकिन्छ। 103 कति बजे आउँछ यहाँ भनेर। अनि यहाँ चाहिँ सबै देखाएको फेयर एडल्ट $2.50, अनि फेरि फ्री युथ 18 वर्ष मुनिकोलाई फ्री हुन्छ, यहाँ लेखेकै रहेछ। अनि यहाँ यसरी बस कुर्दाखेरि चाहिँ पानी आउँछ भिज्छ भनेर चाहिँ यसरी देखाएको हुन्छ, इन्फर्मेसनहरू यहाँ पाइन्छ। अनि यहाँ चाहिँ यो बसको कम्युनिटी ट्रान्जिटको चाहिँ कति कहाँ कहाँ जान्छ, कति ओगटेको छ भनेर पनि यसरी हेर्न सकिन्छ। यहाँ छ, अब यहाँ देखाएको छ ठ्याक्कै। तपाईँहरूले पढ्न त सक्नुहुन्छ सक्नुहुन्न, म तपाईँहरूलाई यहाँ देखाइदिएँ यसरी पुरै। अनि यहाँ चाहिँ फेरि के हुन्छ भने बस जहीँ तहीँ रोक्दैन, जहाँ यसको स्टेसन छ त्यहीँ रोक्छ। त्यहाँभन्दा पर चाहिँ मान्छे जति भेटे पनि रोक्दैन र झार्दा पनि त्यही हो, मान्छे झार्दा पनि त्यहीँ आफ्नो कहाँ स्टेसन छ त्यहाँ मात्रै झार्ने हो, त्यहाँभन्दा अर्को ठाउँमा झार्ने हुँदैन। नेपालमा जस्तो ए त्यहाँ आउँछु फलाना त्यहाँ आइज है भन्ने हुँदैन। यस्तो मजाको हुन्छ बस रुङ्ने ठाउँ। अनि यो येल्लो लाइनभन्दा उता जानु पाइँदैन बस आउने बेला, यहाँ बस आएर रोकिने बेलामा। अब यहाँ नम्बर 2 को बस, 2 नम्बर स्टेसन हो, बस बे भन्छ, बस रोकिने ठाउँ। त्यहाँ चाहिँ 280 नम्बरको बस चाहिँ यसरी 280 नम्बरको बस यहाँ लाग्छ। अनि त्यसको टाइम फेरि यहीँ लेखिदिएको हुन्छ, त्यो बस कति कति खेर आउँछ भनेर यहाँ टाइम लेखिदिएको हुन्छ। फेयर कति हो भनेको बसको भाडा कति हो भनेर लेखिदिएको हुन्छ। कुनै चाहिँ तपाईँको बसमा भाडामा बार्गेनिङ हुँदैन, जति लेखेको छ त्यति नै हो। पैसा छैन भने फेरि के हुन्छ भने पैसा छैन भने फ्री पनि हुन्छ, अब कुनै बेला त क्यास हुँदैन। अब यहाँ फेरि यो बसको चाहिँ मन्थली पास पनि लिन सकिन्छ। त्यो पासको लागि फाल्टै अफिसमा जानुपर्छ, त्यहाँ महिनाभरिको पास लिन सकिन्छ। र त्यहाँ बसमा चाहिँ तपाईँको त्यो कार्ड स्क्यान गर्ने ठाउँ हुन्छ, त्यो कार्ड स्क्यान गरिसकेपछि भित्र ड्राइभरकै छेउमा हुन्छ। अनि त्यो कार्डमा पैसा भएको नभएको पनि ड्राइभरले थाहा पाउँछ। त्यो कार्डहरू चार्ज गरेको नगरेको, रिचार्ज गरेको नगरेको यहाँ भन्छ। अब तेरो चाहिँ एमाउन्ट छैन भन्ने हुन्छ। यहाँ नम्बर 3 बे 3 हो, यहाँ 907 नम्बरको बस आउँछ। यसरी ठाउँ ठाउँमा चाहिँ बस रुङ्ने ठाउँहरू बनाइदिएको हुन्छ। बस यस्तो खालको नि हुन्छ। यो बस चाहिँ यत्रो यत्रो हुन्छ, कोही योभन्दा डबल जोडिएको पनि हुन्छ। एकदम व्यवस्थित छ। अनि यहाँ यो बस एरियामा कुनै प्राइभेट गाडीहरू आउनु पाउँदैन, ठ्याक्क मान्छे आउने हो। अब यहाँ चाहिँ पार्क एन्ड राइड छैन, ठाउँ ठाउँमा चाहिँ पार्क एन्ड राइड पनि हुन्छ। जहाँ जुन ठाउँमा मान्छेहरूको घर छेउछाउ बस पुग्दैन त्यस्तो मान्छेहरूले चाहिँ गाडी यहाँसम्म पार्क एन्ड राइडसम्म ड्राइभ गर्ने अनि त्यहाँ गाडी पार्क गरेर बस चढेर जाने त्यस्तो नि सुविधा हुन्छ। त्यो पनि म तपाईँहरूलाई देखाउने छु। अनि यहाँ केही इमर्जेन्सी पर्यो, तपाईँसँग फोन छैन भने यहाँ कल गर्न सक्छ, यहाँ इमर्जेन्सी भनेर। अनि यहाँ भएपछि इमर्जेन्सी कल हुन्छ, उसले अनि राइट वे हेल्प पाउँछ। यसरी सजाएको हुन्छ बस पार्क, न क्राउडेड छ न भिड छ, होइन, केही छैन। यहाँ यति मजाको छ। यो चाहिँ खासमा यो बोइङको छेउमा हो। बोइङको इम्प्लोइहरूलाई चाहिँ मध्यनजर गरेर बोइङको इम्प्लोइहरू धेरै हुन्छ, त्यही भएर यहाँ ठुलो बसको सुविधा यहाँ नजिकै बनाइदिएको छ। ल यस्तो हुन्छ। तपाईँहरूलाई कस्तो लाग्यो थाहा छ मलाई। यो भिडियो मन पराउनुहुन्छ होला, अनि सेयर पनि गर्नुहुन्छ होला, अनि चाहिन्छ कुरामा तपाईँहरूले चाहिँ कमेन्ट पनि गर्नुहुन्छ होला भिडियोमा भन्ने छ। एकजना दिदी बसिरहनु भएको छ, अहिले देखाउनु मलाई कुट्न पनि सक्नुहुन्छ उहाँले। त्यहाँ एकजना दाजु बस कतिखेर आउँछ भनेर भौतारिरहेछ। अनि यस्तो हो है त साथीहरू। अनि म तपाईँहरूलाई के अरे चाहिँ पार्क एन्ड राइडको पनि देखाउने छु। अब यसरी चाहिँ ट्रान्जिट अनि क्यामेराहरू हुन्छ ठाउँ ठाउँमा, यहाँ केही त्यस्तो खालको एक्टिभिटिजहरू छ हुने हुन्छ कि भनेर ऊ त्यहाँ क्यामेरा झुन्डिरहेछ, त्यो क्यामेराले खिचिरहेको हुन्छ, उनीहरूले के के भइरहेछ सबै थाहा पाउनु। यो सबै बस पार्कभरि क्याप्चर गर्ने गरी राखेको हुन्छ, अर्को ठाउँ पनि कहीँ राखेको छ। र यो यस्तो छ। अनि रातिको समयमा पनि यो लाइट हो, यो रातिको समयमा झिलिमिली हुन्छ, कुनै अँध्यारो हुँदैन यहाँ, होइन। अनि चाहिँ यस्तो खालको हुन्छ। अनि तपाईँलाई चाहिँ बस पास छ भने यहाँ पास यहीँ ट्याप गरेर जान पनि हुन्छ, बसभित्र पनि हुन्छ। यहाँ ओर्का कार्ड भन्ने हुन्छ, अब यो यहाँ तपाईँले ट्याप गर्नुभयो भने हुन्छ, स्क्यान गर्नुभयो भने हुन्छ। अनि तपाईँको चाहिँ बस पास छैन, अब तपाईँसँग क्यास पनि छैन, बसभित्र क्यास चल्दैन भने चाहिँ तपाईँले यहाँबाट कार्ड हालेर यहाँ कार्डबाट पास किन्न सक्नुहुन्छ। त्यो देखाउनु पर्छ ड्राइभरलाई। यहाँ क्रेडिट कार्ड डेबिट कार्ड हाल्ने, अनि यहाँ पैसा हालेरै लिँदा पनि हुने रहेछ, कोइनले नि हुने रहेछ। अनि तल यहाँ टिकट आउँछ, यहाँ टिकट आउँछ, यहाँ माथि क्रेडिट कार्ड हाल्ने ठाउँ हो। अनि यता पनि छ पे बिफोर बोर्डिङ अरे, ल चढ्नुभन्दा पहिला तिर्नुपर्छ अरे, त्यसै भनेको होला। अङ्ग्रेजी त्यति आउँदैन त्यसका बाजेको। ल अनि यहाँ अब यो नम्बरको बस ठाउँ ठाउँमा चाहिँ यस्तो नि हुन्छ। उयो चाहिँ 553 नम्बरको बस 11 नम्बर बेमा आउँछ र त्यो बस चाहिँ कति टाइममा आउँछ भनेर यहाँ चाहिँ देखाइदिन्छ डिजिटल पनि। यहाँ हेर्नु होला 2 मिनटमा आउँछ अरे। उता तपाईँहरूले देख्न सक्नु भएन होला क्लिक गरेकोले, मैले यहाँबाट चाहिँ देखिरहेको छु। 2 मिनटमा आउँछ अरे त्यो बस। यहाँ सबै कुरा यहाँ उपलब्ध छ। अनि बस्ने ठाउँहरू होइन, अनि पानी आउँदा यसो अलिअलि ओतिने ठाउँ पनि छ, यस्तो हुन्छ। अनि यहाँ पनि इमर्जेन्सीको बुथ राखिदिएको छ, त्यहाँ स्विच मात्रै थिच्नुपर्छ, केही गर्नु पर्दैन।
यहाँ भनेको छ सेक्युरिटी क्यामेरा छ, त्यहाँ फटाइ नगर भनेर चेतावनी दिइसकेको छ। यी ठाउँ ठाउँमा यो बस अब यी ठाउँ ठाउँमा सूचनाहरू छ। अब एकजना दिदी बस चढिन्, अब बस यसरी रोकिन्छ। अब यहाँ चाहिँ बस यति ठुलो हुन्छ, यति ठुलो हुन्छ। यहाँ पनि त्यहाँ लेखेको छ त्यहाँ डिजिटलबाट यी 1 मिनट भनेपछि यहीँ आइसकेको छ, त्यहाँ 1 मिनटमा बस आउँछ भनेको छ। अब 1 मिनटमा हिँड्ने रहेछ, ल 1 मिनटमा हिँड्ने रहेछ। यहाँ पनि ल कार्ड ट्याप गर्ने, स्क्यान गर्ने छ। अनि यस्तो हुन्छ साथीहरू, टिकट काटिराख्नु पर्दैन, कुनै बार्गेनिङ हुँदैन, यो बसमा कुनै खलासी हुँदैन, कुनै कन्ट्र्याक्टर हुँदैन, कसैले आइज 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 भनेर चाहिँ भन्दैन। लगनखेल, धुलीखेल, चाबेल, गौशाला केही भन्नु पर्दैन। यहाँ चाहिँ मान्छे आउँछ, बोलाउँदा नि बोलाउँदैन। नेपालमा जस्तो भरिएर जाने भन्ने नै हुँदैन, किनभने सरकारी हो। अनि यहाँ बसको लेन पनि फाल्टै हुन्छ, हेर्नु यहाँ बस ओन्ली, बस ओन्ली, बस मात्रै कुद्ने हो यो लेन चाहिँ, ए बस ओन्ली भनेको हुन्छ, यहाँ बस मात्रै गर्छ। यस्तो हुन्छ साथीहरू। तपाईहरुलाई कस्तो लागिरहेछ? अब म तपाईहरुलाई यस पछाडि भनेको पार्क एन्ड राइड, पार्क पनि गर्ने अनि त्यस पछाडि पार्क गरेर बस चढ्ने ठाउँ देखाउँछु। अब ल, अब त्यो बस हिँड्यो, ल 1 मिनट भनेको थियो, हिँडिसक्यो। ल टाइममा यहाँ चाहिँ टाइम भनेपछि कहिलेकाहीँ अब धेरै ट्राफिक भएर चाहिँ ढिलो भयो भने मात्रै, नभएदेखि चाहिँ त्यहाँ हेर्न सक्नुहुन्छ 7 नम्बरको बस त्यहाँ, ए अरे 7 बेमा लाग्ने, अनि त्यहाँ वेटिङ एरिया सबैको छेउमा त्यो पोलको मुनिबाट कति बजे आउँछ, कति टाइममा आउँछ, अनि कता जान्छ, सबै कुरा त्यहीँ पढ्न पाइन्छ। अलिअलि पढ्न जान्ने भने यहाँ मान्छे हराउँदै हराउँदैन। गोजीमा एक दुई सुक्खा भए नि हुन्छ, छैन भने छैन भनेर यसो कुनै कुनै बेला त फ्रीमा माफ पनि हुन्छ। नेपालमा जस्तो पैसा छैन भने चढ्दै नचढ्ने, निस्किहाल गाडीबाट भन्दैन, किनभने यो गभर्मेन्टबाट हो। अनि बसले राम्रो गरेको छ कि छैन, बस ड्राइभरहरू कहाँ कहाँ छ, के के छ भन्ने, यो चाहिँ सुपरभाइजरको गाडी हो। यसरी गाडी लिएर आउँछ, कम्पनीकै गाडी हुन्छ। त्यहाँ हेरिरहेछ यहाँ के के भइरहेछ यो वरिपरि भनेर। यो चाहिँ पार्क एन्ड राइड हो, कम्युनिटी ट्रान्जिटको मारिना पार्क एन्ड राइड भनेर यहाँ लेखिएको छ। अब यहाँ चाहिँ मान्छेहरूले यहाँ आएर यो पार्क गर्ने ठाउँ हो। जसको कम्युनिटीको वरिपरि बसको सुविधा छैन त्यो मान्छेहरू चाहिँ त्यहाँ चाहिँ यसरी यहाँसम्म ड्राइभ गरेर आउने अनि यहाँ गाडी पार्क गर्ने, आफ्नो गाडी लक गरेर पार्क गरेर लक गरेर हिँड्छन्। अनि त्यस पछाडि यो सबै पार्किङ हो, तर खाली खाली छ। आज भेटरन्स डे हो, आज बिदाको दिन हो, त्यही भएर खाली खाली मान्छेहरू छुट्टीको कारणले गर्दा त्यति काममा गएनन् होला। खाली खाली छ, एक दुईजना बाँकी छ। अनि जसको कम्युनिटी वरिपरि बसको सुविधा छैन, बस त्यहाँ जाँदैन, त्यहाँका मान्छेहरू चाहिँ यसरी आएर यहाँसम्म ड्राइभ गरेर आएर पार्क गरेर अनि यहाँ बस चढेर जाने हो। यहाँ बस अहिले त एउटा पनि रहेन रहेछ, यहाँ पाइन्छ, त्यहाँ पार्क गर्ने, यहाँ आउने, बस चढ्ने। अनि अब यो चाहिँ सानो पार्क एन्ड राइड हो, यहाँबाट सबै बसतिर जाने बस पाइन्छ भन्ने छैन। अघि मैले देखाएको त्यो ठुलो ठाउँमा चाहिँ निकै ठाउँबाट ठाउँ पुग्ने बस पाउँछ। अब यहाँबाट कतिवटा कहाँ कहाँ बस जान्छ भन्ने कुरा चाहिँ यहाँ छ। कति नम्बरको 102, 106, 109 बसहरू जाने रहेछ। अनि अब यहाँ चाहिँ कहाँ कहाँ जान्छ भन्ने कुरा यहीँ छ। यी फेयर यहाँ पनि छ, बसको भाडा कति हो भनेर। अब यो चाहिँ 2-3 घन्टाको लागि हो। यो $2.50 तिरिसकेपछि चाहिँ तपाईँको 2-3 घन्टा बसमा हिँड्न पाउनुहुन्छ। अनि पार्क एन्ड राइड पनि यस्तै छ। तपाईँको यहाँ बस आइसकेछ एउटा है, मान्छेहरू चढ्नलाई रेडी भइसक्यो। अनि अब यो चाहिँ बस रुङ्ने ठाउँ, एक दुईवटा कुर्सी हुन्छ, नभए उभिएरै हिँड्नुपर्ने हुन्छ, उभिएरै बस्नुपर्ने हुन्छ, हिँड्नुपर्ने भन्ने छ। यतापट्टि पनि छ, यहाँ कुन बस लाग्छ भनेर यतापट्टि छ, यो नम्बर देखाइरहेछ यहाँ पनि। अब यो चाहिँ पार्क एन्ड राइड हो। मान्छेहरू यति धेरै ठुलो खर्च छ है, यति राम्रो छ बस चढ्ने ठाउँ यहाँ। यो चाहिँ बस चढ्ने ठाउँ हो तपाईँको। तर एउटा के चाहिँ छ भने यो पार्क एन्ड राइडमा बाथरुमको चाहिँ सुविधा छैन। यो बाथरुम हो तर ड्राइभरहरूले मात्रै चढ्न युज गर्न पाउँछ, उनीहरूसँग यो लक गरेको हुन्छ, उनीहरूसँग चाबी हुन्छ। यो बाथरुम चाहिँ यहाँ बस ड्राइभरहरूले मात्रै गर्न पाउँछ, अरूले युज गर्न पाउँदैन। यहाँ के के छ, यो चाहिँ पार्क एन्ड राइड हो है साथीहरू। ल बस यहाँ छ, बसमा पनि यसरी विज्ञापन हाल्छ, यहाँ कार्पेटको विज्ञापन रहेछ है। यो गभर्मेन्टको बसमा खासै यो यसो हेर्दा पैसा तिरेर विज्ञापन गरेको होला। बसको चाहिँ राम्रो सुविधा छ यो। ठाउँ ठाउँमा गार्बेज पनि हुन्छ, बस पार्क ठाउँमा यो गार्बेज हो, फोहोरहरू यता फ्याँक्ने, जता पायो त्यतै फ्याँक्ने। ल बस हिँडिसक्यो हेर्दा हेर्दा। यसलाई चाहिँ यहाँ बस स्टप भन्छ। अब यहाँ चाहिँ त्यही यहाँ वरिपरिको मान्छेहरू, यहाँ वरिपरि बिजनेसहरू छ, वरिपरि काम गर्ने मान्छेहरू, अनि यहाँ सपिङ गर्न आउने मान्छेहरू, त्यता आउँदै सपिङ सेन्टरहरू छ, ग्रोसरी के के गर्ने आउने मान्छेहरूले यहाँ बस चढ्ने उत्रिने गर्छन्। अब यो उँभो जाने बसको हो, यहाँ पनि पे गर्ने यहाँ ठाउँ यहीँ छ। यदि कार्ड छैन भने यहीँ पे गर्न सकिन्छ। दुई दुईवटा पे गर्ने राखिदिएको छ। यहाँ पनि लाइन राखिदिएको छ, यहाँ पनि बस्ने ठाउँ राखिदिएको छ। अनि यसरी छ। अब यो चाहिँ बस स्टप हो। मान्छेले अब बस चढ्नको लागि ऊ त्यो पर बस चढ्छु यहीँ रोक भनेर हात उठाएर रोक्दैन। बस चढ्ने हो भने यहीँ नै आउनु पर्यो, त्यो अरू ठाउँ अलि माथि अलि तल रोक्देला भन्ने छैन। यहाँ पनि डिजिटल हुन्छ, कति टाइम पछाडि बस आइपुग्छ भनेर त्यहाँ एकदम मिलिक मिलिक गरिरहेछ। अनि उता उतापट्टि पनि ठ्याक्क उतापट्टि त्यो उँधो जाने बस स्टप, अब यो चाहिँ उँभो जाने बस स्टप, यता उँभो जाने। अनि त्यहाँ यताबाट पार्क एन्ड राइड पनि जान्छ भनेर साइनहरू पनि छ। यस्तो हुन्छ। यस बसको राम्रै सुविधा छ, तर पनि प्रायः जसो धेरै मान्छेले चाहिँ बस चढ्दैन, आफ्नै गाडी कुदाएर हिँड्छ। तर बसको सुविधा भने राम्रै छ, त्यस्तो दुःख छैन, ठाउँ ठाउँमा पुगेको छ। अब बस नपुगेको ठाउँहरूमा बाट ड्राइभ गरेर आएर पार्क एन्ड राइडहरू बनाइदिएको छ, गाडी पार्क गर्ने अनि त्यहाँबाट बस टिप्ने त्यस्तो ठाउँहरू बनाइदिएको छ। र त्यसरी गाडी नलाग्ने बस नलाग्ने ठाउँहरूबाट चाहिँ पार्क गरेर आएर पार्क एन्ड राइडहरूबाट नि चढ्न सकिन्छ। सस्तो चाहिँ हो। मान्छेले चाहिँ अब कतिले युज गर्छन्, कतिलाई आफ्नै गाडीमा हिँड्न मनपर्छ, ए बस कुरिराख्ने, बसमा होमलेसहरू हुन्छ, के के हुन्छ, त्यस्तो कारणले गर्दा प्रायः जसो मान्छेहरू, धेरै जस्तो मान्छेहरू चाहिँ आफ्नै कारमा कुद्ने गर्छन् यहाँ अमेरिकामा। अनि यहाँ चाहिँ तपाईँको यहाँ हुन्छ, यहाँ पनि प्रत्येक बस स्टपमा त हुँदैन, जे होस् प्रायः जसो बस स्टपहरूमा चाहिँ अहिले बनाउन थालेको छ।
तपाईहरुलाई भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने सब्स्क्राइब, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। नमस्कार,